दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा सदाझैँ आज पनि हामी विभिन्न राजनीतिक तहका व्यक्तिहरूका भनाई, वर्तमान राजनीति, सामाजिक र आर्थिक विषयवस्तुहरूलाई उठान गर्नेछौँ र साथसाथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासोहरू पनि लिने प्रयास गर्नेछौँ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा धारणाहरू के कस्ता छन् यो पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, सरकारको एक वर्ष पुरा हुँदै गर्दा आजको केही बेर अघि मात्रै जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेको छ। आज बसेको पार्टीको संसदीय दलको बैठकले वर्तमान ओली नेतृत्वको सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिने भन्दै निर्णय गरेको र सरकारलाई दिएको समर्थन फिर्ताको पत्र सभामुख देवराज घिमिरेलाई समेत बुझाएको पार्टीले जनाएको छ। त्यस्तै गरी कुलिङ पिरियडको विषयमा जुन विवाद सिर्जना भएको छ, त्यहाँ राखिएको शब्दले जुन किसिमको आक्रोश यति बेला चौतर्फी रूपमा सिर्जना भएको छ, संघीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको यो घोटाला प्रकरणलाई लिएर आज मात्रै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ामाथि विशेष छानबिन समितिले बयान लिएको खबर पनि प्राप्त भएको छ। त्यसैगरी अडियो प्रकरणमा राजीनामा दिएका मन्त्री गुप्ताको ठाउँमा मन्त्री बनेकी ईश्वरी देवी नेउपानेको अबको केही बेरमा शपथ ग्रहण कार्यक्रम पनि रहेको छ। दर्शकवृन्द, भगवती नेउपानेको शपथ ग्रहणको कार्यक्रम पनि रहेको छ र अन्य समसामयिक राजनीतिक घटनाक्रमहरू छन् र मन्त्रालयमा मन्त्रीहरूले आफूले एक वर्ष पार गरेको अवसरमा भट्टाभट प्रगति विवरण समेत सुनाएका छन्। यता सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीको स्पेन भ्रमण र रासपाका सांसदले दिएको अभिव्यक्तिका विषयमा बोलेका छन्। रासपा सांसदले जसरी अभिव्यक्ति दिएका थिए र ती अभिव्यक्ति प्रधानमन्त्री लक्षित अभिव्यक्ति थिए। स्पेनको प्रधानमन्त्रीको कार्यक्रममा पुगेका अन्य नेपालीहरू स्वदेश नफर्किएर उतै बसेको भन्ने जुन विषय रासपाले संसदमा उठाएको थियो र त्यो विषयलाई लिएर रासपाले आफै माफी मागेको भनेर आज मात्रै सञ्चार मन्त्रीले बताएका छन्। साथै उनले यो सरकारमा रहेर बदमासी गर्ने छुट कसैलाई छैन भन्दै उनले चेतावनीपूर्ण शैलीमा समेत अभिव्यक्ति दिएका छन् र भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको प्रगति एक वर्षसम्म हेरिने र एक वर्षमा मन्त्रीहरूले आफ्नो कार्य सम्पादन सहज रूपमा गर्न सकेनन् भने पदमा नराख्ने भनेर जुन अभिव्यक्ति सुरुमा दिएका थिए त्यो अभिव्यक्ति अनुसार नै मन्त्रीमण्डल पुनर्गठन हुन सक्ने भनेर उनले आज मात्रै सङ्केत गरेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका नेताहरूले पनि त्यस्तै किसिमको अभिव्यक्ति दिएका छन् र वर्तमान सरकार जसरी सुशासन र समृद्धिका लागि गठन गरिएको भनेर जुन चर्चा गरिएको थियो त्यो चर्चा बमोजिम सरकार सञ्चालन नभएको भनेर नेपाली काङ्ग्रेसका नेताहरूले पनि आरोप लगाएका छन्। यता नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड विराटनगर स्थित कोइराला निवासमा पुग्दै गर्दा यता बुढा नीलकण्ठ अर्थात् सभापति शेरबहादुर देउवा समूहमा केही शङ्का पैदा भएको छ।
सभापति शेरबहादुर देउवाका निकट रहेर लामो समयसम्म काम गरेका र नेपाली काङ्ग्रेस विभाजित भएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक निर्माण हुँदाखेरि देउवालाई दरिलो साथ दिएका बालकृष्ण खाँड यति बेला कित्ता नै चेन्ज गरेर कोइराला पक्षमा लागेको भन्ने चर्चा समेत आजको कोइराला निवासको यो तस्बिर र त्यहाँ दिएका केही अभिव्यक्तिले पुष्टि हुने भनेर पनि तर्क गर्न थालिएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु रहनेछन् र वर्षा सक्रिय छ तर तराईमा पर्याप्त मात्रामा वर्षा भइरहेको छैन, जसकारण रोपाइँ प्रभावित भएको छ। यद्यपि आजदेखि केही हल्का वर्षा भएको, पर्याप्त मात्रामा वर्षा नभए पनि हल्का रूपमा वर्षा भएको हुँदा तराईको किसानहरूले केही राहत महसुस गरेको भनिएको छ र आगामी 2-3 दिनमा तराईमा वर्षा हुने भनेर समेत अनुमान गरिएको छ। पहाडमा विशेष गरी सुदूरपश्चिममा भारी वर्षा भइरहेको अवस्था हो भने पूर्वका केही क्षेत्रमा पनि वर्षा भइरहँदा तराईमा सुक्खा खडेरी लाग्यो भन्ने चौतर्फी रूपमा त्यहाँ देखिएको थियो र सम्भवतः आजदेखि हल्का पानी परिसकेपछि त्यहाँ किसानहरूले राहत महसुस गरेको भनेर बताइएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्नेछौँ र यिनै विषयवस्तुमा केन्द्रित रहेर आफ्ना विचार अभिव्यक्त गर्न चाहनुहुन्छ भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो के छन् त्यो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी प्रसङ्ग सुरुवात गरौँ। सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा भिजिट भिसामा मान्छेहरू छाडेर आएको आरोप लगाउने सांसदले नै आत्मआलोचना गरेको भनेर आज दावी गरेका छन्। मन्त्रीपरिषद बैठकका निर्णय सुनाउने क्रममा पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै उनले जसरी रासोपाका सांसदहरूले प्रश्न उठाएका थिए र रासोपाका सांसदहरूले प्रश्न उठाइसकेपछि जसरी यो विषय बहसको रूपमा आएको थियो र अन्ततोगत यो विषयलाई लिएर रासोपाले आफै आत्मआलोचना गरेको भनेर उनले प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री ओलीसँग स्पेन भ्रमणमा गएका केही मानिसहरू नफर्किएको भन्ने जसरी निराधार आरोप रासोपाले लगाएको थियो र आरोप लगाउने सांसद ले नै आत्मआलोचना गरेको मन्त्रीले दावी गरेका हुन्। त्यसै मन्त्री गुरुङले गल्ती गर्नेलाई आँखा चिम्लिनुपर्छ भन्ने मनस्थितिमा सरकार नरहेको भनेर समेत बताएका छन् भने निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणबारे उनले जवाफ दिँदै मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिइसकेको र नयाँ मन्त्री पनि आइसकेको बताएका छन् भने उनले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सामान्य प्रक्रिया रहेको समेत उल्लेख गरेका छन्। साथै उनले भनेका छन्, प्रधानमन्त्रीले नै मन्त्रीमण्डलमा रहेका व्यक्तिहरूको एक वर्षको कार्यकाल हेरिने र कार्यकाल थपघट गरिने उल्लेख गरेको समेत स्मरण गराएका छन् र समग्रमा वर्तमान अवस्थाको बारेमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्ना धारणा राखेका छन्। हामी एकैछिन त्यतातर्फ ध्यान केन्द्रित गर्दैछौँ।
गरौँ भनेर अलि धेरै मान्छेहरू सहभागिता हुने भन्ने चाहिँ हिसाबले चाहिँ बाहिर चाहिँ यो क्लाइमेट चेन्जसँग जोडिएका धेरै एक्सपर्टहरू, अभियन्ताहरू सबै चाहिँ सामेल भएर धेरै मान्छेहरू गएका थिए। सम्भवतः त्यतिखेर पनि त्यसरी गयो, तर पछि फर्क्यो फर्केन त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यो अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान महानिर्देशकलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यस्तो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छान गर्नको लागि गृह मन्त्रालयबाट गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृह मन्त्रालयले चाहिँ निर्देशन दिइसकेको विषय हो। यो अब धेरै उचाल्ने विषय, त्यसको के रिपोर्ट आउँछ अब एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु मैले। तर एउटा कुरा के चाहिँ सत्य होइन भने के कुरा यसको चाहिँ अब बार गर्नुहुन्न कि प्रधानमन्त्रीसँग गएको मान्छे प्रधानमन्त्री लिएर गए, प्रधानमन्त्रीले त्यहाँ छोडेर आए भन्ने कुरा चाहिँ 16 आना होइन 32 आना गलत हो। बजारमा कति कति हल्ला हुन्छ नि त, के के हल्ला हुन्छ, हल्लाको आधारमा सबैलाई चाहिँ तपाईँको भर्सकारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरा त कहाँबाट हुन्छ। त्यस कारणले त्यसको पनि एउटा चाहिँ भ्रष्टाचारी ठहरिनु पर्यो, भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ होइन। त्यस कारणले अब यो यसमा चाहिँ छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यो राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू होइन, सन्दर्भहरू, किनभने जोडिएको चाहिँ प्रश्नहरू पनि सँग पनि प्रसङ्ग जोडिया भन्ने चाहिँ छ। यो त हल्ला हल्लाको देश हो, भूमि शेरचनले भने जस्तो हल्लै हल्लाको देश हो। आउने चाहिँ तपाईँको त्यो के के होला भनेर चाहिँ त्यो खाँबो चाहिँ उकाएर हेर्दाखेरि खाँबो फेदमा केही पाइँदैन भन्ने देश हो क्या यो है। त्यस कारणले चाहिँ यो हल्ला हल्लाको चाहिँ भरमा चाहिँ सरकारले निर्णय गर्ने कुरो पनि आउँदैन। तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लनुपर्छ भन्ने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ। यो त ठुलो कुरै छैन नि, मन्त्रीमण्डल चाहिँ गठन पुनर्गठन गर्ने कुरा, कहीँ प्रश्न उठाउने, मन्त्रीहरू हटाउने कुरा त प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट हो, कुनै पनि बेला गर्न सक्छ। सन्दर्भले चाहिँ अहिले हामी एउटा समीकरणमा छौँ। समीकरणको दलहरूको बिचको पनि सहमति भयो भने सामान्यतया एक वर्षभित्र उहाँले चाहिँ के अरे मन्त्रीहरू के अरे शपथ खुवाउने बेला पनि के भन्नुभएको थियो भने सब तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुना होला, कुरा सुनाएर। तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई, अब त्यस पछाडि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ, रोकिन नि सक्छ भन्नुभएको थियो। अब सामान्यतया चाहिँ एक वर्षको चाहिँ जुन कार्यकाल हो, कार्यकाल हामीले एकदम कम्फोर्टेबल्ली भन्छु मैले होइन, बिना चाहिँ कुनै चाहिँ के अरे दायाँ बायाँ उतार चढाव हेरा के अरे तलमाथि नभइकन हामी एकदम सकुशल रूपमा चाहिँ ल्यान्डिङ गरेका छौँ एक वर्ष। र यो एक वर्षमा तपाईँले अहिले त अलिअलि मान्छेलाई रियलाइजेसन भएको छ नि, के गरेन के गरेन के गरेन भन्ने मान्छेलाई चाहिँ के हुन्छ भने भिजुअल अहिले चाहिँ ट्याक्क एउटा बच्चाले चाहिँ तपाईँको भन्यो राति चाहिँ के अरे जुन रातमा बाउसँग हिँडिरहेको टलक्क माथि चाहिँ आकाशमा जुन देख्यो होइन, बा मलाई त्यो जुन झारिदिनु भनेर भन्यो। त्यस्तो चाहिँ कल्पना गर्छन् हाम्रो नेपालमा कि त्यसो चाहिँ बच्चालाई चाहिँ जुन मन पऱ्यो भने जुन झारिदिने जस्तो चाहिँ त्यति चाहिँ असम्भव गाह्रो कुरा पनि किन नगरे भनेर भन्ने कुरो त प्रश्न उठिरहने जहाँ त्यो प्रश्नको उत्तर चाहिँ हामीसँग हुँदैन। तर यहाँ सबैलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने सरकारले आफ्नो चाहिँ यो 12 महिनाको काम चाहिँ दुई तिनवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ।
दर्शकवृन्द, यता नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सरकारले गरेका राम्रा र नराम्रा कुराको जस अपजस सरकारको नेतृत्व गरेका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले लिनुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्न पुगेका उनले सरकारले राम्रा कामहरू पनि गरेको र सबै राम्रा काम गर्न नसकेको भन्दै सरकारले गरेको कामका विषयमा गुण र दोषका आधारमा सत्तामा रहेका सत्ता सहयात्रीका दलहरू नेपाली कांग्रेस र नेकपा एमाले नै खबरदारी गर्नुपर्ने र सुझाव दिनुपर्ने भनेर अभिव्यक्ति दिएका छन्। साथै उनले नेपाली कांग्रेस र नेकपा एमाले दुवै राजनीतिक दल पुराना राजनीतिक दल र अनुभवी राजनीतिक दल भएका कारण जति नराम्रा कुराहरू छन् त्यसलाई सुधार गर्दै लैजानुपर्ने र राम्रा कामहरूलाई थप जनता माझ पुर्याउनु पर्ने समेत उनको भनाइरहेको छ। साथै उनले सरकार जनताको हितमा काम गर्दै जानुपर्नेमा समेत जोड दिएका छन् भने शिक्षा नीतिमा खास गरी तीन तहकै सरकारले जिम्मेवार भएर काम गर्नुपर्नेमा समेत जोड दिएका छन्। एकैछिन नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाको यो भनाइ सुनौ।
अहिले देशमा नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। शिक्षा मन्त्रालय एमालेकै साथीहरूले सम्हाल्नु भइरहेछ अहिलेसम्म पनि। तर यो कोलिसन सरकार हो। यसका गुणदोषको सबै जिम्मेदारी हामी दुवै पार्टीले संयुक्त रूपमा लिनैपर्छ। हामीले केही राम्रो काम गरेका पनि छौँ, सरकार मार्फत केही गर्न सकेका पनि छैनौँ, गर्दै गरेका छैनौँ। राम्रो काम त्यो पनि होइन, सबै गरेका छौँ त्यो पनि होइन। तर राम्रो काम गर्नुपर्छ जनताको हितमा, व्यापक हितमा भन्ने हाम्रो साझा दृष्टिकोण छ, त्यो लक्ष्य छ। हामी त्यो गर्छौँ, गर्ने हामीले नै हो। हामीले नगरेर अर्काले ल्याएर गरिदिँदैन। यो देश बनाउने हामीले नै हो। परिवर्तन हाम्रै सङ्घर्षका कारण, हाम्रै आन्दोलनका कारण आयो। तपाईँहरू सबैको सहभागिताबाट यत्रो ठुलो परिवर्तन आयो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यो, समानुपातिक समावेशी प्रबन्ध भयो, तीन तहको सरकार आयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अहिले शिक्षा खास गरी माध्यमिक तहसम्मको, उच्च तहसम्मको, 12 कक्षासम्मको शिक्षा लगभग स्थानीय सरकारको मातहतमा छ। तर सबभन्दा हामीले गर्न सकेको कुरा चाहिँ के हो भने संविधान जारी भएको आज 10 वर्ष भयो, संविधान कार्यान्वयन भएको तिनै तहको सरकार आएको पनि अब 8 वर्ष भयो। स्थानीय सरकारले 8 वर्ष पुरा गर्दैछ अहिले र 9 वर्षमा प्रवेश गर्छ। सङ्घीय सरकार र प्रदेश सरकार पनि अब हामी अहिले 8औँ वर्षमा छौँ। पहिलो 5 वर्ष कार्यकाल पुरा गरेर अहिले हामीहरू तेस्रो वर्षमा प्रवेश गरेका छौँ, सङ्घीय सरकार र प्रदेश सरकार। यो शिक्षा नै यस्तो एउटा विषय छ संविधानमा जसमा तिनै तहको सरकारको विशेष जिम्मेदारी छ। त्यो विशेष जिम्मेदारी निर्वाह कसरी गर्नुपर्छ, शिक्षाको मापदण्ड कसरी बन्नुपर्छ, त्यसको व्यवस्थापकीय पक्ष कस्तो हुनुपर्छ, शिक्षकहरूको व्यवस्था कसरी गरिनुपर्छ, कर्मचारीको व्यवस्था कसरी गर्नुपर्छ भनेर सङ्घीय सरकारले, सङ्घीय संसदले कानुन बनाएर स्पष्ट गाइडलाइन कानुनी दृष्टिकोणबाट नबनाएसम्म प्रदेश सरकार, स्थानीय सरकारले गर्न सक्दैन। हामीले सुरुदेखि भन्दै आएका छौँ। केही जटिलताहरू छन्, केही समस्याहरू छन्, विगतमा हामीले गर्न सकेनौँ, तर अब हामीहरू गर्छौँ। अहिले झट्टै हेर्दाखेरि त एउटै जिल्लाका विभिन्न माध्यमिक विद्यालयमा गयो, सामुदायिक विद्यालयमा गयो भनेदेखि व्यवस्थापन समिति नै फरक फरक ढङ्गले बनेको छ। कतिपय ठाउँमा जाँदा हामीहरू गुनासो सुन्छौँ, स्थानीय सरकारका प्रमुखहरूको मातहतमा शिक्षकहरू बस्नुपर्ने जस्तो मन लागेन भने सौरा गरिदिइहाल्छन्, प्रधानमन्त्रीको पद पनि खोजिदिइहाल्छन् भन्ने जस्ता गुनासोहरू हामी धेरै नै सुन्न पाउँछौँ। हामी शिक्षा क्षेत्रमा लाग्ने सम्पूर्ण शिक्षक साथीहरूलाई उहाँहरूको क्षमतामा वृद्धि गर्न पनि चाहन्छौँ, करिकुलममा, पाठ्यक्रममा पनि हामी वृद्धि गर्नुपर्छ। शिक्षा जगतमा शिक्षा प्राप्त गरेर घर फर्किसकेपछि, गाउँ फर्किसकेपछि उसले आफ्नै खुट्टामा उभिएर केही व्यवसाय गर्न सकोस्, केही पेसा गर्न सकोस्। सृजनशीलता आजको आवश्यकता हो, उद्यमशीलता आजको आवश्यकता हो, उत्पादनशीलता आजको आवश्यकता हो। यसलाई हामीले बुझ्न सक्नुपर्छ।
दर्शकबिन, यता संघीय संसदको राज्य निर्देशक सिद्धान्त र नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठक सिंहदरबारमा बसेको थियो। उक्त बैठकले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको हालसम्मको प्रगति र आगामी कार्ययोजनाबारे सहरी विकास मन्त्रालयसँग छलफल गर्ने समेत निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले संसद भवन निर्माण कार्य पुनः ढिलाइ भएपछि सहरी विकास मन्त्रालयलाई साउन 11 गते आगामी कार्ययोजना सहित छलफलमा उपस्थित हुन समेत पत्रचार गर्ने निर्णय गरेको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले संसद भवनको निर्माण कार्य प्रगति र आगामी कार्यतालिका सहित सरकारलाई छलफलमा बोलाउन समेत माग गरेको अवस्था छ। समिति सभापति ठाकुर गैरेका अनुसार निर्माणाधीन संसद भवनको पटक पटक अनुगमन र पत्राचार गर्दा पनि समयमै काम सम्पन्न हुन नसकेको भन्दै गम्भीर असन्तोष समेत व्यक्त गरेका छन् र संसद भवन निर्माणको काम आगामी पुस 16 गतेसम्म सम्पन्न हुने गरी म्याद थपेको समितिलाई पत्र प्राप्त भएको समेत उनले जानकारी गराएका छन्। यो सम्बन्ध र संसद भवन जुन निर्माणाधीन छ सिंहदरबारमा, यो विषय हामी एकैछिनमा उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, म उद्धव सुवेदी हजुर, फेरि सोलुखुम्बुबाटै हो।
हजुर उद्धवजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मेरो अभिव्यक्त भन्दा पनि हाम्रो यो सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा विद्युत प्राधिकरणबाट 2 वर्ष अगाडि पोल ठड्याउने तार टाङ्ने काम गर्यो।
गरिसकेपछि अहिले तपाईँको 2 वर्ष भइसक्दाखेरि पनि 1 वर्षको बिचको अन्तरालमा चाहिँ के गर्यो भन्नुहुन्छ भने लो तपाईँहरू मिटरको फर्म भर्नुहोस् भनेर भन्यो हामीलाई। र मिटरको फर्म भरेको पनि लगभग लगभग 6 महिनाभन्दा बढी भइसक्यो अहिले। 6 महिनाभन्दा बढी हुँदाखेरि आजसम्म पनि विद्युत प्राधिकरणकै कारणले गर्दाखेरि चाहिँ यहाँ हाम्रो कोशी र कोशी प्रदेश र बागमती प्रदेशको सीमा पर्छ हाम्रो यहाँ।
हजुर।
पर्ने भइसकेपछि अनि कोशी प्रदेशले भन्छ बागमती प्रदेशले गर्छ भन्छ, अनि ऊ बागमती प्रदेशले भन्छ कोशी प्रदेशले गर्छ भन्छ। र हाम्रो ठाउँमा विद्युतको चौपट्टै अभाव भएको कारणले यो टेलिकमबाट भएका टावरहरूमा समेत बत्ती नभइकन टेलिफोन पनि अवरुद्ध हुने गरेको छ।
हजुर,
मेरो भनाइ यो चाहिँ सम्बन्धित निकायमा पुगेर यो विषयमा चाहिँ तत्काल टुङ्गो होस् भन्ने भनाइ हजुर मेरो।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग सोलुखुम्बुबाट उद्धव सुवेदी हुनुहुन्थ्यो।
हस्।
उहाँले उठाएको आजको विषय छ उहाँको गाउँपालिका लिखुपिखे गाउँपालिकामा त्यहाँ विद्युत सञ्चालनका लागि अथवा विद्युतको त्यहाँको सहज पहुँचका लागि त्यहाँ एक वर्ष अगाडि नै पोलहरू गाडिएको, मिटरहरू वितरण गरिएको, तर विद्युत सुचारू हुन नसकेको गुनासो उहाँले गर्दै हुनुहुन्थ्यो। खास गरी बागमती र कोशी गाउँपालिका के अरे कोशी प्रदेशले कुन प्रदेश अन्तर्गत यो कार्ययोजना रहेको हो भन्ने दुई प्रदेश बीचको टकरावका कारण उक्त स्थानमा विद्युत सेवा सहज रूपमा आपूर्ति हुन नसकेको र त्यहाँ समस्या देखिएको सम्बन्धित निकायको ध्यान जाओस् र बागमती हो अथवा कोशी प्रदेश हो जसले त्यहाँको आयोजनाको काम लिएको छ त्यो प्रदेशले समयमै काम सम्पन्न गर्न तदारुकता देखाओस्, तारमुनिको अँध्यारोमा जनता बस्न नपरोस्, हामीलाई त्यहाँ पीडा छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो र यो काम गर्नका लागि सम्बन्धित निकायको समेत उहाँले ध्यानाकर्षण गराउनु भएको थियो। दर्शकबिन, हामी जोड्दै थियौँ सङ्घीय संसदको भवन निर्माण जुन सिंहदरबारमा भइरहेको छ र त्यो निर्माणाधीन संसद भवनमा जुन समयमा सम्पन्न हुनुपर्ने थियो त्यो सम्पन्न हुन सकेको छैन र पटक पटक म्याद थपिएको छ र पछिल्लो पटक फेरि पुस 16 गतेसम्म सम्पन्न गर्ने गरी म्याद थपिएको छ। जुन कुरालाई लिएर राज्यका निर्देशक सिद्धान्त र नीति र दायित्व कार्यान्वयन अनुगमन समितिले आज खबरदारी समेत गरेको छ र त्यसका सभापति ठाकुर गैरेले काम सम्पन्न किन हुन सकेन र किन म्याद थपियो भन्ने विषयमा जानकारी दिनका लागि पत्रचार गरिएको समेत बताएका छन्। सुनौ ठाकुर गैरेको यो भनाइ।
पटक पटक अनुगमन गरेको र सञ्चार सहरी विकास मन्त्रालयलाई पटक पटक पत्राचार गरेको यो संसद भवन चाहिँ किन समयमा बन्न सकेन र चाहिँ त्यसको म्याद थप्ने विषयमा म्याद थप्दाखेरि अब थपिएको समयमा चाहिँ संसद भवन बन्छ भन्ने कुराको सुनिश्चितता, त्यसका आधारहरू, त्यसको वर्किङ सेड्युलसहित चाहिँ हामीले मन्त्रालयको ध्यानाकर्षण गरेका थियौँ। त्यसअनुसार अहिले चाहिँ आगामी पुस 16 गतेसम्मको चाहिँ संसद भवन निर्माणको काम सम्पन्न गर्ने गरी म्याद थप भएको पत्र हाम्रो समितिमा प्राप्त भयो र त्यो पत्रका बारेमा र त्यसको यहाँ हामीलाई पठाएका सम्पूर्ण चाहिँ कागजातहरू, प्रतिवेदनहरूमाथि हामीले अध्ययन छलफल गऱ्यौँ र त्यसको आधारमा चाहिँ यो थपिएको म्यादभित्र संसद भवन सम्पन्न हुन्छ भन्ने कुराका आधारहरू, त्यसको वर्किङ सेड्युल, त्यसको चाहिँ त्यसमा चाहिँ प्रयोग हुने श्रमिकहरूको सङ्ख्या र त्यसको कति सिफ्टमा कसरी काम हुन्छ र त्यसमा चाहिँ आवश्यक सामग्रीहरूको खरिद र त्यसको सबै चाहिँ विषयहरूसहित चाहिँ यसको सम्पूर्ण प्लान के हो भन्ने विषयमा र प्रस्तुतिकरण गर्नको लागि आगामी चाहिँ 11 गते, यही श्रावणको 11 गते हाम्रो समितिमा चाहिँ मन्त्रीज्यूसहित मन्त्रालयलाई चाहिँ उपस्थित हुन पत्राचार गर्ने गरी आज हामीले निर्णय गरेका छौँ।
दर्शकबिन, यसो बताइरहँदा यता वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले भने लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको भनेर अभिव्यक्ति दिएका छन्। चौतर्फी रूपमा नकारात्मक अभिव्यक्ति र सत्ता र शक्तिको दुरुपयोग भएको भनेर आलोचना भइरहेका बेला वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले भने वर्तमान व्यवस्था आइसकेपछि देशमा धेरै विकास भएको भनेर उनले दावी गरेका छन्। खास गरी आज एक सार्वजनिक कार्यक्रममा देखिएका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले अब विद्युतीय समय आइसक्यो, विद्युतीय जमाना आइसक्यो, विद्युतीय सवारी साधन आइसके, सडक सञ्जालदेखि लिएर भौतिक पूर्वाधारका कामहरू प्रशस्त मात्रामा भएका छन्, यो लोकतन्त्रले दिएको भन्दै वर्तमान व्यवस्था र अहिलेको विकास कामलाई प्रशंसा गरेका छन्। एकैछिन सुनौ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको यो भनाइ।
देशमा बिग्रेको, भत्केको, बिगारेको, नबिगारेको, नसच्याएको कुरा मात्र गर्छौँ। तर यस्तो समारोहहरूमा सकारात्मक चिज के के डेभलप भयो त्यो पनि बोल्छौँ जस्तो लाग्छ, बोलौँ जस्तो लाग्छ। देशमा अहिले हाम्रो देश पनि अब इभी मोटर चढ्ने युगमा आइसकेको छ। देशमा बाटोघाटोको र यो बाटोघाटोको डेभलप भएको छ, गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ। अब हामीले धेरै अरबौँ खरबौँ रुपियाँ खर्च गरिसक्यौँ पेट्रोल डिजेलमा, ग्यासमा। अब आफ्नै आफ्नै फ्युल करेन्टबाट चल्ने युग आएको एकदम राम्रो भएको छ। क्षमा गरेर मलाई पार्किन्सन बोल्न अलिक लडबड हुन्छ अहिले। यो अब अस्ति भर्खर लोकतन्त्र आएपछि यो धेरै डेभलपहरू देखाएको छु मैले। अस्ति भर्खर मुक्तिनाथ गएको थिएँ। मुक्तिनाथ जाँदाखेरि बाटो दुर्गम क्षेत्रमा थियो नेपाल, जोमसोम त त्यहाँ मोटर जाला भन्ने त कल्पनै गरेको थिएन। लालपूजा सुटिङ गर्न जाँदा त्यहाँ बाटो भित्तामा टेकेर हिँड्नु पर्थ्यो, बाटै थिएन। त्यस्तो भिडबाट त्यहाँ कल्पनै गरेको थिएन। अहिले त त्यो बेला त्यहाँ जोमसोममा मोटर आउला भने त अहिले मोबाइल आउला भनेर कल्पना नगरेको थियो, त्यस्तो राम्रो बाटो बनाएर छ है, त्यस्तो अवस्था छ। अब यो पेट्रोलबाट नेपाल संसारकै विश्वकै विद्युत गाडी झिकाउनेमा दोस्रो देश रहेछ नेपाल। पहिलो देश चाहिँ नर्वे, दोस्रो चाहिँ नेपाल सबभन्दा। अब देशमा मोटरहरू पनि धेरै बढेको छ, भेहिकलहरू। हामीले 15 गते सुटिङ गर्दाखेरि, 15 गते टेलिफिल्म सुटिङ गर्दाखेरि बिएनबीको अगाडि त्यो हरिवंश र मैले साइकलमा डोराएर लान्छ नि, त्यो सिन गर्दाखेरि मोटर एउटा पनि जान्थ्यो। कति बेर एउटा ट्रक आउने शून्य त्यसो सुटिङ गर्छ। अब त पाइलट टेक्ने ठाउँ छैन, त्यस्तो अवस्था छ। अब बसहरू चलाउन जरुरी जरुरी छ एकदम, किनभने एउटा बसले 5-6वटा भेहिकल गाडीलाई घटाउँछ। अब बसको स्ट्यान्डर्ड पनि बढ्नुपर्छ। जस्तो पहिले पहिले सिनेमा हलहरूमा राम्रो थियो, दर्शकहरू जान्थ्यो, पछि फोहोर हुन थाल्यो सिनेमाहरू, टोइलेट फोहोर, सिट फोहोर, एकदम फोहोर हुन्थ्यो। अब जो क्युएफएसको अवधारणा आयो, त्यसो हलहरू पनि स्ट्यान्डर्ड हुन थाल्यो। स्ट्यान्डर्ड आफूलाई सफा सुग्घर खोज्ने मान्छेहरूले पनि त्यहाँ हलमा जान थाले। त्यो भेहिकल पनि सार्वजनिक भेहिकल पनि त्यस्तो हुनुपर्छ, कोचाकोच गर्नलाई हटाउनु पर्छ। सिटमा जति छ त्यति मात्र मान्छे भयो भने त्यहाँ कार चढ्नेहरू पनि त्यसमा जान्छन् भन्ने लाग्छ मलाई। र हामी जनताहरूले पनि आफ्नो सम्झिनु पर्यो यो सबै बसहरूलाई। मैले पहिला एकचोटि पनि भनेको थिएँ धेरै अगाडि, जापानमा एकजना नेपाली साथी साझा बस जस्तै सार्वजनिक बसमा यात्रा गरेको बेलामा त्यो एउटा सिट अगाडिको सिटको त्यो खोल उत्रिरहेको रहेछ। त्यो बुढी मान्छेले पर्सबाट सियो झिकेर त्यो सियो सिउन थाल्यो। उसले सिउन थाल्यो, किन सिएको होला भनेर नेपाली साथीले सोधे, किन सिएको यो भनेको। यो बुढीले के भने, यो हाम्रो बस, हाम्रो बस यो, त्यसरी च्याट उब्रेको ठाउँमा सिएको मैले भने। उसले त सबै हाम्रो बस भने उसको प्राइभेट बस होला भने कहाँ, सार्वजनिक बस। सार्वजनिक बसले आफ्नो सम्झिनुपर्छ हामी जनताहरूले पनि है। अब म धेरै लामो बोल्दिनँ, समय छैन। म यति भन्दै म यहाँलाई दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
दर्शकवृन्द, यता सत्तारूढ दल नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले जनताको अवस्था बदल्नका लागि सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका छन्। खास गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था सबैले लडेर ल्याएको भए पनि जनताको अवस्था परिवर्तन सोचे अनुसार हुन नसकेको भन्दै उनले अवस्था बदल्नका लागि सबै एक ठाउँमा उभिनु पर्नेमा जोड दिएका हुन्। उनले जनताको अवस्था बदल्नका लागि आफूहरू निरन्तर लागेको र वर्तमान सरकार पनि लागेको भन्दै सबै जनताहरू पनि एकजुट भएर अगाडि बढ्यो भने अवस्था बदल्न सकिने भन्दै अवस्था बदल्नतिर सबैले एकजुट भएर लाग्नुपर्नेमा उनले जोड दिएका छन्। खास गरी उनले अवस्था, सामाजिक अवस्था, त्यसपछि सांस्कृतिक स्थिति, जनताको समताको सद्भाव, मानव मर्यादाको परिस्थिति निर्माण गर्नु नै वर्तमान सरकारको प्रमुख उद्देश्य रहेको भन्दै सबै एकजुट भएर लाग्नुको विकल्प नरहेको समेत बताएका छन्। साथै उनले वर्तमान सरकारले जसरी काम कारबाहीलाई अगाडि बढाइरहेको छ, यो काम कारबाहीको गतिलाई सबै जनताले साथ दियो भने मात्रै आम जनताका समस्या पनि पुर्याउने, सुशासन र समृद्धिको बाटोमा पनि देश जाने भन्दै उनले यो कुरामा जोड दिनका लागि आग्रह गरेका छन्। र समृद्धि सबै जनताका लागि हुने र सबै जनता सँगसँगै राज्य सत्ता पनि त्यतातर्फ केन्द्रित भइरहेको बेलामा सबैको साथ र सहयोगको समेत उनले अपेक्षा गरेका छन्। दर्शकवृन्द, यो विषय हामी केही बेरपछि उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ।
गर्नलाई भन्ने कुरा।
नमस्कार, यहाँलाई स्वागत छ।
हजुर
हजुर नमस्कार।
हजुर,
हेलो,
हेलो,
हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर
नमस्कार।
हजुर, एउटा कुरा गर्न मौका पाइन्थ्यो भन्ने के?
हजुर, कृपया आफ्नो परिचयसहित आफ्नो विचार राखिदिनु होला।
विचार राख्ने हो, सुझाव र विचारहरू।
कृपया राखिदिनु होला।
हजुर
हामीलाई सुन्दै हुनुहुन्छ यहाँले?
हजुर,
हामीलाई सुन्दै हुनुहुन्छ? हाम्रो आवाज यहाँले सुनिरहनु भएको छ?
बिजी हुनुहुन्छ? हजुर हजुर
के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
हजुर हजुर, सुन्दैछु, सुनेको छु। कहाँ अर्कोतिरबाट पनि हो, मेरो पनि हो, दुईतिरबाट छ कि अनि।
दर्शकवृन्द, कोही दर्शक हामीसँग जोडिनु भएको छ। यद्यपि उहाँले टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा टेलिफोन त गर्नुभएको छ, तर उहाँले टेलिभिजनको आवाज सँगसँगै बजाइरहनु भएको हुँदा उहाँसँग हामी टेलिफोनमा सहज रूपमा कुराकानी गर्न असमर्थ भयौँ। कृपया तपाईँ हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै गर्दा तपाईँको टेलिभिजनको साउन्ड म्युट गरिदिनु होला। त्यो गर्यो भने तपाईँ र हामी बीचको संवाद सहज हुनेछ। कृपया जो दर्शकले टेलिफोन गर्नुभएको छ र प्रत्यक्ष लाइभमा जोडिने प्रयास गरिरहनु भएको छ, उहाँले आफ्नो टेलिभिजनको स्क्रिन जुन साउन्ड आइरहेको छ साउन्डलाई अफ गरिदिनु होला र त्यसपछि मात्रै हामीसँग संवादमा जोडिनु होला। दर्शकबिन, हामी नेकपा एमालेका नेता छविलाल विश्वकर्माले जुन अभिव्यक्ति दिएका छन्, जनताको अवस्था बदल्नका लागि अब सबै एकजुट भएर लाग्नुपर्ने, जसरी सरकार लागेको छ त्यसरी सबै क्षेत्रले पनि साथ दिने हो भने जनताको अवस्था र सहजै रूपमा बदल्न सकिन्छ र जनताले अपेक्षा गरेका ती कुराहरू पनि पुरा गर्न सकिन्छ भनेर अभिव्यक्ति दिएका छन्। एकैछिन सुनौ नेकपा एमालेका नेता छविलाल विश्वकर्माको यो भनाइ।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याएका छौँ। व्यवस्था आएको छ, व्यवस्था परिवर्तन भएको छ, तर अब हामीले जनताको अवस्था बदल्नका निम्ति, परिवर्तनका निम्ति निरन्तर अभियानमा नै छौँ। यो टुङ्गिएको विषय छैन। यो अभियानसँग अविच्छिन्न रूपमा जोडिएको अर्थव्यवस्था हो। अर्थात् आधारभूत तहका विभिन्न वर्ग समुदायका जनताको आर्थिक स्थितिलाई रूपान्तरित गर्नु हो, सँगसँगै समाजलाई रूपान्तरित गर्नु हो, सांस्कृतिक रूपान्तरणको अभियानलाई यससँग जोडेर अगाडि बढाउनु हो। तसर्थ हामी यो अभियानमा नै छौँ। व्यवस्था बदलियो भनेर हामीले चित्त बुझाएर सन्तोष मानेर बसेका छैनौँ, बस्नु हुँदैन। व्यवस्थापछि अब अवस्था, सामाजिक स्थिति, सांस्कृतिक स्थिति र जनताको समताको, सद्भावको, मानव मर्यादाको त्यो परिस्थिति निर्माण गर्नु मुख्य उद्देश्य हो भन्ने मलाई लाग्छ। तसर्थ अनवरत रूपमा यो अभियान अगाडि बढिरहेको छ। तपाईँ हामी सबै एकताबद्ध भएर हामीले अगाडि बढ्नु छ। यो अभियान अवश्य पनि सफल हुनेछ, गन्तव्यमा पुग्नेछौँ। समाज र राष्ट्रलाई समतामूलक र समृद्धशाली, सद्भावयुक्त बनाउनका निम्ति हामी बाँचेकाहरूले नै योगदान गर्नु छ।
दर्शकवृन्द, एमाले नेता छविलाल विश्वकर्माले सबै एकजुट भएर समृद्धितर्फ व्यवस्था बदल्यौं, अब अवस्था बदल्नका लागि पनि लाग्नुपर्छ भन्दै गर्दा यता रक्षा मन्त्रालयमा भने रक्षा मन्त्री मानवीर राईले एक वर्षमा आफूले गरेका कामहरूको फेरिस्त प्रस्तुत गरेका छन्। उनले आफूले वर्ष दिनमा गरेका कामहरू र आफ्नो मन्त्रालयले गरेका कामहरू निकै उत्साहपूर्ण रूपमा सम्पन्न भएको र गति लिएको भनेर दावी गरेका छन्। यसरी मन्त्रीहरूले र वर्तमान सरकारले आफ्नो एक वर्ष पुरा गर्दै गर्दा केही मन्त्रीहरू भने विभिन्न विवादमा फँसेका छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणको विषयलाई यति बेला चर्चामा ल्याइएको छ भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री, त्यसैगरी आफ्नो क्षेत्रमा गणेशमानको नाममा बजेट योजना पारेको भन्दै अर्का उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, त्यसैगरी अडियो काण्डमा गुप्ता, त्यसैगरी राजकुमार गुप्ता, त्यसैगरी कुलमान प्रकरण लिएर ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ, त्यसैगरी शिक्षा विधेयकको कुरालाई लिएर विद्या भट्टराई, त्यसैगरी एन्फामा आफ्ना मान्छेहरू घुसाएको विषयलाई लिएर खेलकुद मन्त्री तेजुलाल चौधरी लगायतका मन्त्रीहरू भने यो वर्ष विवादमै तानिएका छन्। त्यसैगरी ऊर्जा मन्त्रीको विवादको कुरा छ। त्यसैगरी श्रम मन्त्रीले शरद सिंह भण्डारीले आफ्नो मन्त्रालयकै गाडी नै गायब पारेको विषय पनि यो वर्ष चर्चामा रह्यो। र त्यसैगरी आपूर्ति मन्त्री दामोदर भण्डारीको चर्चा पनि यो वर्ष नै रह्यो र उल्लेखनीय कामहरू मन्त्रीले गर्न सकेनन् भनेर चौतर्फीमा आलोचना भएको छ। समग्रमा ओली सरकारका मन्त्रीहरू र स्वयं प्रधानमन्त्री ओलीले एक वर्ष कसरी बिताए यो विषयमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्छौं, त्यसपछि बाँकी प्रसंग।
ओली नेतृत्वको सरकारको एक वर्ष कार्यकाल पूरा भएको छ। सुशासन, समृद्धि र राजनीतिक स्थायित्वको नारासहित गठन भएको यो सरकार मन्त्रीहरूको कामभन्दा बढी काण्डले चर्चा पायो भने स्वयं प्रधानमन्त्री ओलीका अभिव्यक्ति र सरकारको आयुका विषयले बढी नै केन्द्रित देखियो। 2081 साल असार 30 गते प्रधानमन्त्री नियुक्त भएका ओलीको यो सरकार घुस काण्ड, मानव तस्करीदेखि गाडी काण्डसम्मले आलोचित बन्न पुग्यो भने सत्ता साझेदार प्रमुख दुई दल काङ्ग्रेस र एमाले भित्रै मनमुटाव पनि छताछुल्ल भयो। भलै ओली र देउवाको टेको भने भत्किन सकेन। यो सरकार गठन भएदेखि नै काङ्ग्रेसको एक तब्का असन्तुष्ट देखिँदै आयो भने स्वयं प्रधानमन्त्री ओलीको पार्टी एमाले समेत सरकारको कामलाई अझै प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकाल्यो। सरकारमा सहभागी तथा समर्थन गरेका अन्य दलहरूले पनि कार्यशैलीमाथि प्रश्न उठाउँदै त आएका छन्, तर विकल्प नदेख्दा अग्रसर भएर खरो रूपमा भने उत्रिन सकेका छैनन्।
मन्त्री मात्रै नभई स्वयं प्रधानमन्त्री ओली समेत कार्य सम्पादन मूल्याङ्कनमा असफल भएको कुरा जगजाहेर नै देखियो। यो एक वर्षमा सरकारमा रहेका दुई मन्त्री र एक राज्य मन्त्रीले आफ्नो पद छाड्न बाध्य हुनु पर्यो भने आधा दर्जन मन्त्री विभिन्न काण्डमा मुछिए र आरोपित पनि भए। गत वैशाख 8 गते शिक्षकको आन्दोलन र शिक्षा विधेयकको भार थेग्न नसकेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिन पुगिन्। विद्यालय शिक्षा ऐन माग गर्दै विद्यालय शिक्षा विधेयक संसदबाट अगाडि बढाउने विषयमा प्रधानमन्त्री ओलीकै असहयोग भएपछि भट्टराईले राजीनामा दिन बाध्य भएको चर्चा चल्यो। यद्यपि उनले अस्वस्थताको कारण राजीनामा दिएको बताउने गरेकी छन्। त्यसैगरी घुस बार्गेनिङको अडियो बाहिरिएसँगै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिन बाध्य भए। त्यस्तै गत वैशाख 10 गते ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका थिए। काङ्ग्रेसबाट राज्यमन्त्री भएका तामाङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त गरिएपछि सार्वजनिक रूपमा नै असन्तुष्टि पोख्दै आएका कारण उनलाई हटाइएको थियो। यी हुन् मन्त्रीहरू जोडिएका प्रमुख काण्डहरू। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरण। गृहमन्त्री रमेश लेखक भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न भएको गम्भीर आरोपमा मुछिएका छन्। यसै विषयलाई लिएर रास्वपा र राप्रपाले जेठ दोस्रो सातादेखि दिनहुँ संसदमा अवरोध जारी राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समेत सुरुमा गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी गरे पनि एमालेसँगको दुई बुँदे सहमतिपछि अवरोध गर्न भने छाडेको थियो। गृहमन्त्रीले भने स्वयं आरोप अस्वीकार गर्दै आएका छन्। उनको बचाउमा काङ्ग्रेस र एमाले सम्पूर्ण शक्ति प्रयोग गरेको देखिन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुसकाण्ड। मन्त्री गुप्ता हालै 87 लाख रुपियाँ घुसको डिल गरेको अडियो प्रकरणमा मुछिएका छन्। अडियो सार्वजनिक भएपछि सडकदेखि संसदसम्म चर्को आलोचना भयो र उनले मंगलबार मात्रै राजीनामा दिए। उनको ठाउँमा एमाले राष्ट्रिय सभाकी सदस्य भगवती नेउपानेलाई ओलीले जिम्मेवारी दिएका छन्। सोही प्रकरणमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको समेत नाम जोडिए पनि उनीप्रति भने सरकार मौन देखिएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह बजेट चलखेल। उपप्रधानमन्त्री सिंहमाथि बजेट विनियोजनमा चलखेल गरेको आरोप लागेको छ। सिंहले मापदण्ड भन्दा कमका 50औं योजना बाँडेको र गणेशमान सिंहका नाममा ठूलो रकम छुट्याउन अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई दबाब दिएको आरोप खेपेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया न्यायाधीश प्रभाव। कानून मन्त्री चौरसियामाथि संसदमै गम्भीर आरोप लागेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले मन्त्री चौरसियाले न्यायाधीशलाई प्रभावमा पारेको र अफ्ताब आलमको मुद्दामा सफाई दिलाउन चलखेल गरेको आरोप लगाएका थिए। आलम अदालतबाट रिहाई भएपछि सरकारको चौतर्फी आलोचना समेत भएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का कुलमान हटाउने प्रयास। ऊर्जा मन्त्री दीपक खड्कामाथि नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई अनावश्यक रूपमा दुःख दिएर हटाउने प्रयास गरेको आरोप लाग्यो। विभिन्न विद्युत परियोजनाको ठेक्कापट्टामा समेत जालझेल गरेको आरोप उनले खेपेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी गाडी काण्ड। प्रभावशाली मन्त्री मानिने शरद सिंह भण्डारी गाडी काण्डले चर्चामा आए। मन्त्रालयबाट हराएको एक गाडी उनको आफ्ना पार्टी अध्यक्ष महन्त ठाकुरलाई चढ्न दिनका लागि दिएको आरोप लाग्यो। जुन गाडी ठाकुरकी छोरीले चढ्ने गरेको समेत चर्चा भयो। मन्त्रालयका कर्मचारीले प्रहरी प्रशासनलाई पत्र लेखेर गाडी खोजिदिन आग्रह गरेपछि यो प्रकरण सार्वजनिक भएको थियो। भण्डारी यसअघि पनि विवादास्पद अभिव्यक्ति दिएकै कारण रक्षा मन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी राखेप हस्तक्षेप। मन्त्री चौधरीमाथि राष्ट्रिय खेलकुद परिषद राखेपमाथि अनावश्यक हस्तक्षेप गरेको आरोप लागेको छ। आफ्नै स्कुलका प्रिन्सिपललाई राखेपको बोर्ड सदस्य नियुक्त गरेको, सदस्य सचिवलाई अनावश्यक स्पष्टीकरण सोधेर दुःख दिएको लगायतका आरोप उनले खेप्दै आएका छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि आरोप लागेको छ। उनी सहभागी भएको स्पेनको एक कार्यक्रममा गएका नेपालीहरू नफर्किएको भन्दै यति बेला अनुसन्धानको दायरामा ल्याउनु पर्ने र कसले स्पेन लगेको हो त्यसको खोजी गर्न समेत गृह मन्त्रालयले यति बेला निर्देशन समेत दिइसकेको अवस्था छ।
दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको निर्धारित समय पनि सकिएको छ। भोलि हामी थप विषयवस्तु र यहाँहरूका जिज्ञासा र विचारसहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।